आज चाहिँ हामी कहाँ जाँदैछौँ? गुराँसे है त।
माइक चाहिन्छ?
माइक चाहिँदैन। यो भर्खर यहाँ हाम्रो यो के अरे कोड फर चेन्जको जजिङ राउन्ड सकियो होइन। आज आइडियाथन थियो। ल अब यहाँ ढिलो भइसक्यो। कति बज्यो? 1:15?
1:30।
1:30 भइसक्यो। अब कतिखेर पुग्ने, कतिखेर आउने? सीता म्यामलाई 5 बजे आइपुग्ने अरे। यो रकेट त होइन, होइन?
हामी चाहिँ जाँदैछौँ धोजे डाँडा, त्यहाँदेखि हामी गुराँसे हुँदै आउनेछौँ। अनि
सीता म्यामलाई छेक्यो हो। सीता म्याम।
बोल्ने त हुन्न।
ल हामी अहिले चाहिँ कहाँ पो पुग्यौँ? यो कहाँ पो? ए, छाता चोक पुग्यौँ।
छाता चोक पुग्यौँ होइन। कोडाइटी चाहिँ यतै है। तपाईँ कोडाइटी आउँदाखेरि यही बाटो आउनुहोस्। के भयो वेस्ट बङ्गालको गाडी त?
दार्जिलिङको गाडी हो क्या हो?
जेब्रा क्रसिङमा रोकिरहेको रहेछ।
आज वेदर पनि एकदम क्लियर छ, तर गर्मी चाहिँ लास्टै छ।
दामी छ। हामी जाने चाहिँ अब हामी हिउँ हेर्नु जाँदैछौँ होइन, हिउँ पर्ने ठाउँ।
सिधुवामा हिउँ पर्छ?
अनि पर्छ त।
ओ।
ल, अहिले छैन, तर त्यो पर्ने ठाउँ चाहिँ हामी देखाउँछौँ है त। ल ल, बाँकी अब कोडाइटी जाने ठाउँ चाहिँ तपाईँहरू सिधा आउनु अनि
छाता चोकदेखि सिधै आउनु।
यहाँ बाँदर है त, यहाँ धरानको बाँदर।
बाँदरले पनि बाँदरले नै रोडबाटै काट्छ जेब्रा
यस्तो हो। अब यो हेर्नु, यो निलो अक्षरले के लेखेको छ? एपोलो पेन्ट्स हो। यो ट्याक्क देख्नु, त्यहाँ नजानु, यता जानु।
यो साइडबाट
लास्टको पोइन्ट पज गरेर हेर्नु है त। ल अब सिधा हामी अब बाटो देखाउँछौँ है त।
माथि पुगे पछाडि हामी तपाईँहरूलाई फेरि के अरे खबर के अपडेट गर्नेछौँ।
अपडेट
माथिको वेदर चाहिँ
अस्ति भर्खरसम्म बिहे नगरी बस्ने मान्छे एकैचोटि।
कता यहाँ भ्लगमा आउँछ सबै बोलेको। यहाँनिर माथि यस्तो पानी पर्नु लागेको छ, तर पनि हामीलाई छेक्दैन होइन त। माथि माथि देखायो नि, माथि डाँडामा त्यो डाँडा पार गरेर हामी जाने हो है। ल गीत कपिराइट लाग्ला।
कमेन्ट गर्ने मान्छेहरूलाई।
कसलाई?
उ यस्तो रोड त्यस्तो छ बाटो भनेको।
ए केही हुँदैन, आज म केही हेर्दैन, कागती बोक्ने। यो चाहिँ पहिरो जाने ठाउँ है त।
अफ गर्नुभएको कि?
एसी अफ गर्नुभएको?
होइन, क्यामेरा अन गर्दाखेरि त्यस्तो हुन्छ। ल क्यामेरा अन गर्दाखेरि एसी पनि बोलिस् भनेर होला है।
चाहिँ हामी अहिले निसाने पुगेको छौँ।
निसाने पुगेको छु। यहाँ चाहिँ पहिरो जान्छ है।
How are you feeling? फिलिङ अरे फेरि फिलिङलाई फिलिङ अरे।
Yes, feeling and feeling refreshing.
यो चाहिँ हाम्रो निसाने डाँडाको झरना हो।
यहाँ है हर्क सम्पाङले पानी लगेको ठाउँ चाहिँ यही हो। धरानमा हामी यही पानी खान्छौँ होइन। ल अब एकैचोटि भेडाटारमा देखाइदिउँ है त वेदर। अर्को गाडी आउँदैछ, एम्बुलेन्स।
भेडाटारै देखाएको छैन। भेडाटार पहिरोले छोपेको छ।
अब यो झ्याल खोला त छ। ल, हामी चढिहाल्यौँ। ल यो चाहिँ दार्जिलिङ होइन, हाम्रो धरानको भेडाटार होइन, दार्जिलिङ जस्तो लाग्यो होला होइन। हुस्सुलाई के भन्छ? फग भन्छ नि।
अन्त अस्ति बिर्सेँ।
यो क्लाउड भन्दै क्या?
अनि मैले हुस्से नै लेखेँ क्या इङ्ग्लिसमा पुरा।
यस्तो छ। अब यहाँ केही देखेको छैन र एकदमै गर्मीदेखि हामी अब चिसो खान जाँदैछौँ होइन। यो त केही पनि होइन होला।
माथि घाम लागिरहेको
माथि घाम लागिरहेको छ। माथि हामी जाने ठाउँमा त झन् कति चिसो होला है।
हो।
दामी ठाउँ छ त्यस। धरान इटहरीदेखि हुनुहुन्छ भने चाहिँ एकपल्ट भिजिट गर्नु जानु होला है त तपाईँहरू।
हाम्रो कोडाइटीमा रमाइलो छ। यस्तो घुमघाम त हामी कति गर्छौँ सहरमा चाहिँ।
फेरि घाम लागेको अवस्था छ।
यस्तै उता तल देखाइदिउँ न। यस्तो ब्याकग्राउन्ड नोइज चाहिँ धेरै आइदिइरहेको होला यहाँ झ्याल खोल्दाखेरि। ब्याकग्राउन्ड नोइज चाहिँ हर्क साम्पाङ माननीयज्यूले देखाएको रोड चाहिँ यही हो।
ल यही खाल्टाङ
यही हो होइन? अस्ति है यही है, यहाँ स्टेटसमा लेख्नुभएको थियो उहाँले, हाम्रो माननीयज्यूले।
त्यसो अब यहाँदेखि चाहिँ दामी छ, माथि नमस्ते रिसोर्ट चलिने क्या अब।
चिसो हावा आयो अब चाहिँ।
ल यस्तो है, अब तल कुहिरो देख्नुभएको थियो, अब घाम देख्नुभयो नि त, अब माथि के देख्नुहुन्छ? यहाँ 5-5 मिनटमा वेदर चेन्ज हुन्छ है त यहाँ। आज माइक चिल्याउनु बिर्सेछौँ, अब यस्तै हो, अब एडजस्ट गर्नु होला।
एडजस्ट गर्नु होला तपाईँहरूले, तपाईँहरूले एडजस्ट गरेर सुन्नु होला।
ल उता उता देख्दैन, उता
भोल्युम ठुलो पारेर।
उता त केही देखिँदैन, उता के छ? पहाड।
पहाड डाँडा सुन्दरता
ए
हाम्रो सुदम दाई जानुभएको पहाड पनि उतै होला।
त्यही है, सुदम सर उताको डाँडामा हुनुहुन्छ अरे। आए के हो यस्तो घाल्टो आउँछ त। अब हामी त यहाँ भर्खरै 16 किलोमिटर आयौँ, यहाँदेखि पनि हामी जाने ठाउँ त कति हो कति हो पुग्नुपर्ने। यस्तै भेडेटार यस्तै हो है। यहाँ के के थियो अब, यहाँ स्विङहरू थियो है, अब देखिँदैन होला अहिले, देखिन्छ
हुस्सु लागेर देखिरहेको अलिअलि अलिअलि देखिरहेको छ।
हुस्सु लागेर माथि डाँडामा स्विङ त्यहाँ देखिन्छ। यस्तै यस्तै हो। ल
यहाँ पर है ल देखिरहनु भएको छ तपाईँहरूले स्विङ चाहिँ त्यही हो, त्यही हो।
अब स्विङ देख्नुभयो, स्विङ अब भेडेटारको स्विङ छ। यतानिर हाम्रो के भन्छ त्यसलाई,
के भन्छ
त्यो क्या स्काई वक, स्काई वक छ।
स्काई
अलिकति महँगो भयो जस्तो लाग्यो स्काई वक चाहिँ, 500 होइन कति, त्यो अलिकति महँगो भयो नि है।
एक घन्टा।
100 रुपिस ठिक्क हुन्थ्यो क्या।
स्विङ चलिरहेको रहेछ।
एक घन्टा अनि को बस्छ त्यहाँ, के गर्दै बस्ने एक घन्टा अनि त्यहाँ होइन।
खेलिरह।
यता
यो चाहिँ हाम्रो भेडेटार हो।
कोड आइटीको स्विङ स्काई वक भइदिएको भए चाहिँ 99मा भइहाल्थ्यो।
फेरि भनिदिनु त, फेरि भनिदिनु त।
कोड आइटीको स्काई वक भएको भए त 99मा भइहाल्थ्यो होइन, अब भएन। हामीले सानो दिन यस्तै यस्तै छ। रमाइलो छ। शनिबार चाहिँ प्रायः हामी यसरी घुम्छौँ होइन, धेरै दिनपछि घुम्यो है आज हामी है।
रिफ्रेसमेन्ट।
ल उता रिफ्रेसमेन्टमा अब रिफ्रेसर खाइदिनुपर्छ जस्तो छ।
रिफ्रेसमेन्ट
1942मा कति अरे,
1982 क्याफे
1982मा हामी रिफ्रेसर खाइदिनुपर्छ है, टेक अवे। ल यता यता देखेन न अब, ल
देखाइसकेको।
पानी पर्दैछ कि शीत हो, पानी परेको जस्तो छ त, पानी पऱ्यो।
पानी पऱ्यो जस्तो छ,
आमा खालको त के हो भेडेटार जस्तै बाटोमा पानी नपरेपछि त पानी पऱ्यो
पर्दैन होला कि।
ल होइन। अब काठमाडौँतिर चाहिँ टुकटुक भन्नुहुन्छ होला, हामी यतातिर चाहिँ टेम्पो भन्छौँ। भाषा अलिकति फरक छ होइन। यो साउन्डदेखि यो कराएको मात्रै आइदिइराखेको ल, हामी बोलेको त के आएको छैन होला। ल अब यहाँदेखि भेडेटार भनेपछि यही है त,
भेडेटार प्रवेश गऱ्यौँ हामीले चाहिँ। आज प्याक रहेछ।
पश्चिमको स्टुडेन्टहरूलाई यो चाहिँ हाम्रो भेडेटार उयो देखाइदिउँ न माथि स्काई वक अन्ली 16 होइन, 16 किलोमिटर मात्रै हो यो चाहिँ। यस्तो छ। आज शनिबारको दिन चाहिँ एकदमै प्याक हुन्छ। ल अब हामी के गरौँ भन्दाखेरि यहाँनिर गएर अब रिजेन गरिदिउँ। र अब यहाँनिर म ल अब हामी जाने, अब यहाँदेखि तल चाहिँ फेरि गर्मी हुन्छ है त। बिचमा
कसको गीत अरे यो? कसको गीत अरे यो?
सीता
अन्ना कि तमन्ना
होइन, यो सरको अनुसार कसको गीत अरे?
सीता म्यामको गीत। ल अब यो पो त कहाँ अगाडि हिँडेको।
ओ दामी।
चाहिँ हामी तम्मरको ब्रिजमा पुगेको छौँ होइन।
देख्नुभयो होला पानी खोला बढिरहेको छ, फोटो खिचिरहेको छ।
पानी परिरहेको रहेछ।
अब चाहिँ उकालै उकालो, फेरि अनि ओह्रालो।
सबजना सुतिरहेको रहेछ।
खै सुत्नु पाइँदैन।
I mean ढल्किरहेको रहेछ भन्नु खोजेको।
आम्मा, यहाँ त झन् टेम्परेचर त 31 डिग्री रहेछ त।
कहाँ हेर्नुभयो तपाईँ?
यहाँ छ नि त बाहिरको टेम्परेचर। यहाँ चाहिँ अब के अरे आँप होइन, के के पाउँछ यहाँ? उखु, बाह्रै महिना उखु।
खु।
ल अब हामी धनकुटातिर लाग्यौँ।
ए नेपाल पुलिस त कहाँ त्यस्तो गर्ने हो त? यसरी ओभरटेक गर्ने होइन नि।
यस्तो अनि यतादेखि चाहिँ वृद्ध आश्रमहरू जान्छ होइन। अब हामी चाहिँ सिधै कतातिर?
धनकुटा।
धनकुटा।
धनकुटा हिलेतिर पुगेर अपडेट गर्नेछौँ तपाईँहरूलाई। ल इन्जोय गर्दै गर्नु होला भ्यूको।
हालिकन साथ
अहिले हामी चाहिँ धनकुटाबाट मासतिर लागिसकेका छौँ। अन्त सर कति बजे पुग्छौँ होला त हामी?
हामी त अब यसो हेर्दाखेरि त 5 बजे पुगिन्छ कि क्या हो। हेरौँ न यहाँ 46 मिनट हेरेर चाहिँ एराइभल टाइम 4:30।
4:30।
हामी यहीँ गएको होइन नि, होइन? यो यस्तो आर्ट त प्रायः कसले गर्नु सक्दैन होइन।
हामी त सिधा म्याम।
हो, भरे म गाली खाने हो।
त्यो चाहिँ
बोल्ती बन्द भइरहेको छ सीता म्यामको।
सीता म्यामले 5 बजे घर आउँछु भन्नुभएको रहेछ। 5 बजे त हामी उहाँ पुग्छौँ जस्तै छ। आज अलिकति ढिलो भइदियो क्या। यो हाम्रो प्लान भनेको कति 12 बजे हिँड्ने भनेको अलिकति ढिलो भइदियो।
12 बजेको थियो।
म त सबै टाइममै थिएँ।
हामी टाइममै पर्खिरहेको थियौँ।
हामी पनि टाइममै थियौँ, सबैजना हामी पनि टाइममै थियौँ।
हामी अलिकति हाम्रो प्रोग्राम चाहिँ अलिकति लेट भइदियो। ठिकै छ, 5 बजे म घर पुगाइदिइहाल्छु नि।
अब यसरी उडायो उडायो मात्र हो।
यो ट्रकले डिस्टर्ब गर्यो क्या, नत्र त अघि हामी पुगिसक्थ्यौँ। बाटो सानो छ नि त। यस्तै छ है। ल शनिबारको दिन चाहिँ तपाईँहरू पनि यसरी होइन रिफ्रेस गर्नु जानु होला।
तपाईँहरू पनि थकित, चिन्तित अथवा स्ट्रेस लिएर बसिराख्नु भएको छ भने चाहिँ आफूलाई पनि टाइम दिनुहोस् होइन।
हाम्रो त जहिले भइरहेको हुन्छ नि।
कति उयो गर्नुहुन्छ, रिफ्रेस हुनुहोस् हाम्रो सजल सर जस्तो।
यस्तो छ, इन्जोय गर्दै गर्नु होला।
अब डिस्टर्ब भइदियो नि त यो ट्रकले।
भएको छ।
खै त जाउ जाउ भनेर सिग्नल पनि दिँदैन,
बाटो सानो छ,
बाटो सानो छ।
बनायो।
ट्रक बनायो ट्रक।
ट्रक तिमीलाई यस्तै त अब एसीमा सानो जानु छैन, धुवा आमामा मजा लगाइदिए।
गर्मी गर्मी भयो, एसी एसी।
लगाइदिउँ यो अब त झन् फाल्छ यो ट्रकले, उकालोमा तान्दैन कि डिजल। खै त यो अब तिमीहरूको झ्याल पनि लक।
भ्लग लामो हुन्छ होला।
के चाहिँ
भ्लग।
भ्लग राम।
यो गाडीलाई अब
हामीले चाहिँ क्लिप लिनु पाएनौँ, तर हामीले खाजा पनि खायौँ। हामीले चिकन मोमो अनि त्यसपछि भेज चाउमिन, भेज थुक्पा सबै ट्राई गरेर आइसक्यौँ। अनि यहाँको रेड बुलको नाम चेन्ज भएको रहेछ, रेड एक्सन खाएर।
चेन्ज भएको होइन हौ, त्यो त्यही नै हो।
के त्यो होइन, होइन नि रेड।
त्यही हो, फाल्टो फाल्टै हुन्छ हौ, आफ्नो आफ्नो ब्रान्ड खोलेको।
रेड बुल रेड बुल नै छ नि,
रेड बुलमा उयो हुन्छ होला हौ, के अरे त्यो
रेड बुल रेड बुल नै हो क्या।
उयो क्या के अरे,
युट्युब निकालेको हो रेड।
ए
ए कस्तो मलाई भन्न नआएको, क्याफिन होइन हौ, अर्कै ल्याङ्ग्वेजमा लेखेको हुन्छ क्या त्यो, भेटनामिज कि खै कुन ल्याङ्ग्वेज के हो, अर्कै ल्याङ्ग्वेज हुन्छ क्या त्यसमा।
यो ट्रकले यसो साइड लगाएर जानु दिए पनि हुन्थ्यो नि हौ। यो ट्रकले
ल ल जाउ जाउ भनेर हातले सिग्नल पनि दियो।
जाउ जाउ त भन्यो। ल
ल ल ल ल ल
Thank you.
ल thank you. ल अब झ्याल खोलिदिउँ होइन।
ल
ल अब मेमहरूलाई भमिट गर्छु।
ल लक गरिदिनु भएर नचलेको होला।
अघि ए ल भयो ल।
पुरै खोल्ने खोइ त ल।
के आइरहेछ बबल्स?
त्यो के अरे, मोसन सिकनेस नहोस् भनेर मोबाइल हेर्दा
भमिट आयो भने यो हेर्ने हो क्या।
हो र?
मोसन सिकनेस भयो भने यो हेर्ने।
नहोस् भनेर, फोन हेर्दा त्यो नहोस् भनेर यो आउँदो रहेछ आइफोनमा चाहिँ।
आइफोन कहिले किन्ने यार हामी?
ल हाम्रो अब एन्ड्रोइडमा चाहिँ छैन, अब कस्तो उल्टो भयो, एन्ड्रोइडमा चाहिँ छैन, सरको आइफोनमा चाहिँ रहेछ होइन त।
छ नि।
मलाई गिफ्ट दिनुहुन्छ होइन त? मैले इन्भाइट गरेँ भने केही केहीमा।
इन्भाइट गराउने।
अम्मो, मुन हो त्यो।
कता गयो?
दिदी।
यस।
ओए रेबिका, मुन।
खोइ कहाँ हौ, कहाँ हौ?
यहाँले
गोल।
ऊ मुन, मुन।
ए सनलाई मुन भनिरहेछ।
मुन हो।
सन हो,
मुन हो, खेल्छस्
यो गाडी पनि त्यस्तो छ क्या।
कि गाडीमा यो?
सन हो,
दिदी भन्दैन न।
है, मैले त मुन देखेँ।
ऊ मुन हो, मुन।
के छ नि हो?
सन हो। यताबाट हेर्नु त, सन यताबाट फाइदै देखेको।
यहाँबाट झन् देखेको रहेछ क्यारे।
यता यहाँ हेर्नु नि त, मुन यहाँ छ।
घामलाई मुन भनिरहेछ। घामलाई मुन,
लु, मैले मुन देखाइदिइसकेँ।
घामलाई मुन देख्ने व्यक्ति चाहिँ उहाँ नै हो।
त्यसो भए यो इभी गाडीको गल्ती हो, मेरो केही पनि होइन। यो
हो
इभी गाडीमा मुन सनलाई अब मुन
सिस्टमले त्यस्तो रहेछ।
यहाँनिर छ सन होइन, अब उहाँले चाहिँ मुन
देख्दो रहेछ होइन। मैले
यहाँ हेर्नु नि त, मुन यहाँ छ त।
ल रमाइलो चल्दै गर्छ, तपाईँहरू इन्जोय गर्दै गर्नु होला। फेरि अपडेट दिनेछौँ हामी।
हामी जान्छौँ, तपाईँहरूले इन्जोय गर्नु, के गर्नु अब होइन।
आउनु पाउनु भएन तपाईँहरू, स्पेसल्ली हाम्रो सुदम सर, उहाँ कुन चाहिँ डाँडामा के चढ्दै हुनुहुन्छ। हामी
भोलि अपडेट लिन्छौँ हामी।
ल अहिलेको लागि चाहिँ
अबको मौसम उयो पहाडमा जाने होइन, उयो कुहिरो लागेको चाहिँ हाम्रो 41 मिनट्स छ।
सलाइने रहेछ म चाहिँ पुरा।
20 kilometre 41 minutes.
20 kilometre 41 minute.
यस्तो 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 बाटो भएर होला,
सबै उयोवाला छ।
बाटो यहाँ देख्नुभयो होला कस्तो छ होइन।
यस्तो छ बाटो चाहिँ होइन।
बाटो चाहिँ यस्तो छ। एराइभल टाइम हाम्रो 4:28मा छ। अब हामी चाहिँ हिलेतिर जाँदैछौँ है त।
हाम्रो भ्लग चाहिँ कहिले रोकिँदैन गाइज, शनिबार पनि भ्लग चाहिँ।
भोलि चाहिँ अब निसल सरको दर काम हुन्छ एडिट गर्ने।
जेलस फिल गर्दै गर्दै।
उता छैन, उता गएको छ इनरुवा।
भोलि हो,
यिनीहरू
को
आज होइन, भोलि त।
होइन होइन, जेलस चाहिँ किन हुन्छ?
ज्वेलर्स?
हामी राम्रो ठाउँ घुम्न गयौँ भनेर ऊ जानु पाएन।
जेलस।
ल हेर्दै गर्नु होला, हामी फेरि अपडेट दिनेछौँ तपाईँहरूलाई। हामी कहाँ पुगेपछि अब अपडेट दिने, हिले पुगे पछाडि अपडेट दिन्छौँ यता।
अब हामी हिले,
हामी चाहिँ हिले पुग्यौँ होइन, एक्कासी ड्रास्टिकली वेदर चाहिँ चेन्ज भएको छ यहाँनिर होइन।
Weather is very very
यो Darjeeling होइन होइन, यो हिले।
होइन होइन, दार्जिलिङको बाटो चाहिँ होइन है यो, हुन चाहिँ त्यस्तै देखिरहेको छ।
यो चाहिँ हाम्रो पूर्वको हिले।
यो चाहिँ हाम्रो हिले हो, पूर्वको हिले हो।
घर बसी बसी,
फेरि एकताल भनिदिनु त यो म्याम,
घर बसी बसी दर्शन गर्नुहोस् हिले, धनकुटा सबै घर बसी बसी।
हामी जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँको दर्शन गर्नु होला, रमाइलो गर्नु होला।
उता देखाइदिनु कुहिरो
कुहिरोले ढाकिएको यो दृश्य देख्न सक्नुहुन्छ तपाईँले।
यस्तो, यहाँ पानी पर्छ जस्तो छ।
खतरनाक पानी पर्छ जस्तो छ।
यो कालो के हो कमण्डल?
कस्तो सुरुमा त उयो
ल
संस्कारहरू
अरूमा चाहिँ होइन, यस्तोमा चाहिँ छिटो।
ल हिले पनि आइपुग्यो।
चाँडो चाँडो फिलफिल हामी।
यस्तै छ हाम्रोतिर पनि हो, यस्तो कुहिरो लाग्ने ठाउँ चाहिँ छ है पूर्वतिर पनि। भिजिट गरिदिनु होला, भिजिट नेपाल 2026। यस्तो छ है, कुहिरोले ढाकिएको छ अहिले चाहिँ,
केही देखिएन त्यो।
केही पनि देखिँदैन। यस्तो छ, यस्तो गर्मीमा पनि ल यस्तो छ है हिलेतिर चाहिँ। ल आइपुग्यो।
तम्बा चौक।
ल यो के को चिन्ह हो भन्नुहोस् होला। यहाँदेखि अब हामी लाग्यौँ सितुवातिर, गुराँसेतिर।
अहिले दिनको कति बजेको छ भन्नु न।
दिनको अहिले कति बजेको छ?
4 ठ्याक्क।
4 बजे हो।
ठ्याक्क 4 बजिरहेको छ।
ल ठिक छ। यस्तो छ है, भन्दा के कम हौ।
गाइस, तपाईँहरू चाहिँ कोराइटी भिजिट गरिदिनु होला सन्डेसम्ममा।
ल, हाम्रो यो ठाउँ कोर्सेङ के अरे मिरिक भन्दा के कम।
अब योभन्दा दामी ठाउँ आउँछ होइन अब।
हो, अब यो भन्दा यो त सुरुवात हो, अझै दामी ठाउँ जान आँटेको छौँ हामी।
भर्खर सुरु हुँदैछ। अब हेर्नु
त्यो दामी ठाउँ आउनु अझै अब कति
अझै कुहिरो नलागेको त्यो हिमाल पनि दामी देख्थ्यो।
22 मिनट्स बाँकी छ अब हामी आइपुग्नुको लागि चाहिँ त्यो ठाउँमा।
ल बाहिरको टेम्परेचर 25, भित्रको चाहिँ कति
भित्रको 24 होला।
हो? चिसो चिसो भयो बाहिरको पनि दामी मौसम भयो।
ल त्यस्तो छ, चिसो चिसो छ, हेर्न सक्नुहुन्छ।
सबैले ज्याकेट लगाइरहेको छ, हामी त हाफ भेस्टमा छौँ।
किनभने हामी गर्मी ठाउँबाट आएको।
ज्याकेट स्वेटर लगाइरहेको छ।
यता बस्ने मान्छे अनि लगाइहाल्छ।
ज्याकेट।
यहाँ त एनी टाइम ज्याकेट हुन्छ, घाम लाग्यो भने मात्रै खोल्छ, नभए त जहिले हुन्छ, बाह्रै महिना।
ल सुनिहाल्नु भयो होला, बाह्रै महिना ज्याकेट लगाएर बस्नुपर्ने ठाउँ नै रहेछ यो पनि।
सुन्नु होला, उहाँहरूले बोल्नुभएको चाहिँ स्पेसली सुनिदिनु होला।
बाटो चाहिँ सानो छ, जे हो साँगुरो छ।
मौसम फेरि चेन्ज हुन्छ अब।
ल इन्जोय गर्दै गर्नु होला है त।
तपाईँलाई जाडो भयो।
तपाईँलाई जाडो भएर चुप भन्नुभएको तपाईँलाई?
कसलाई? कुहिरो लागिरहेको छ, गीत गाउँदै हिँड्नु। तिमीहरूको ज्यान मेरो हातमा छ।
अब त क्लियर भयो।
तिनवटा परिवारको ज्यान।
तिनवटा परिवारको ज्यान।
मेरो त बिहे पनि भएको छैन।
हाम्रो त
अनि
मेरो चाहिँ बे भएको छ।
चुडेल, दुईजना चुडेल भन्नु लाग्यो।
म त होइन।
बिहा नगरी मऱ्यो भने चुडेल पो हुन्छ अरे त।
हुँदैन।
हुन्छ र।
खै त्यस्तै भन्ने।
होइन।
यहाँनिर है।
कमेन्ट गर्नु यस्तो कि के हुन्छ यस्तो बिहे गरेन भने चाहिँ। होइन त युमी म्याम?
एकदम।
अब 15 मिनट मात्रै बाँकी अरे हो कि हो 15 मिनट?
सँगै लाग्छ। ल हेरौँ है त, अबको ठ्याक्कै 15 मिनट पुगिन्छ कि पुगिँदैन।
एराइभल टाइम आमा मैले अझै कम बनाएँ। हेर न अब ऊ फिकल उयो त हो नि होइन? त्यही डाँडा होइन, उयो डाँडा त हो नि, उयो रुख देखेँ क्या,
म त फिक्कल हेरेँ।
फिकल जस्तै छ क्या यो।
तपाईँहरूले पनि देखिहाल्नुभयो होला।
जहिले अनि
सकिसक्यो वर्ल्ड कपको गीत बजिरहेछ यहाँ।
यहीँ बनाएको त हो नि पहिला।
आयो के हो,
हुस्सु लागेको थियो होइन, हुस्सु लागिरहेको।
हुस्सै हटिसक्यो। एकैछिनमा वेदर चेन्ज हुन्छ।
ल अब यो चाहिँ दामी छ क्या, ल हेर्नु अब उताको हेर्दाखेरि हो यो नि त होइन रिफ्रेसमेन्ट भनेको।
ल यही हो है त, यो हो नि त शैली।
यस,
भोलिदेखि त दिनरात काम गर्ने हो नि त हो।
अर्को फ्राइडेसम्म।
स्याटरडे प्लान बनाइहालौँ न यही भ्लगमै।
के भनेको
स्याटरडेको प्लान यही भ्लगमै बनाइहालौँ।
यही हो क्या, सबैजना यहीँ रोकिरहेको छ, यही हो क्या।
यति हो, यहीँ हो।
त्यो डाँडा आइपुग्यौँ,
उहाँनिर क्या उयो झन्डाहरू आएको क्या, यही हो।
गुराँसे।
डाँडा आइपुग्यौँ र।
होइन
त्यो के डाँडा त कता हो थाहा छैन, गुराँसे के हो त्यो
यहाँ सबैजना बस्ने चाहिँ यही हो। के गर्ने हामी चाहिँ, के गर्ने?
त्यो डाँडा,
डाँडा
कुन डाँडा?
धोजे डाँडा।
कता हो थाहा छैन।
धोजे डाँडा।
धोजे डाँडा त अब सक्यो, यहाँदेखि 12 मिनट हिँड्यो भने त सिधै पुग्छ। उयो माथि माथि हो क्या, उयो माथि देख्यौ?
अनि दाइले धोजे डाँडा जाउँ सिधै, अनि फर्किँदाखेरि चाहिँ गुराँसे जाउँ, दामी रिफ्रेसमेन्ट।
ल हामी चाहिँ कता अरे
धोजे डाँडा, धोजे डाँडा जाँदैछौँ।
धोजे डाँडातिर गयौँ।
कहिलेदेखिको यो बल्ल सक्छ।
यही हो बाटो?
झन्डै सम्हाल्छ चलो। ल यहाँ कोपीको खेती यस्तो रहेछ, फुलकोपी होइन यो बन्दा हो, फुलकोपी होला नि।
फुलेको पो हुन्छ त, सेतो
ए बन्दा त रहेछ नि।
कसरी थाहा भन्नुभयो बन्दा त रहेछ?
अनि यहाँ जुम गरेर भोलि ब्लगमा हेर्नु। ल यस्तो छ। हामी रङ बाटो आयौँ कि क्या हो? ए ए हाइवेमा आयौँ त अनि।
उतापट्टि रहेछ नि त। ऊ ठाउँ चाहिँ उता रहेछ।
लास्टमा घुमेर त हाइवेमा आयौँ त, उहाँ राख्दा हुने रहेछ।
पर ठाउँ।
खोइ यो
त्यो टर्निङमा लगेर उयो गर्नु भनेर।
ठिकै छ त, जाँदा रोडै रोड छ होला के। हामी त्यस्तो घुमेर लास्टमा त्यही रोड आइपुग्यो। ल यहाँदेखि चाहिँ रहेछ।
ए धौजे डाँडा देखाइदिनु न। धौजे डाँडा।
हुन्छ के छ यहाँ? यस्तरी घुमेर आउनुपर्ने रहेछ। तर हामी एकैछिनमा धेरै धेरै माथि आयौँ है।
सर्टकटमा आयौँ।
हामी चाहिँ स्वर्गमा आइसक्यौँ होइन। आज चाहिँ स्वर्ग आएको थियो, स्वर्गको ढोका अझै यता हो, स्वर्ग जानु अझै टाइम लाग्छ होइन।
यस।
अनि यो म्याम चाहिँ डराउनु भयो, नर्क लान्छ कि भनेर। पाप गर्नेहरू नि त।
खुलेआम ढाँट्दै हुनुहुन्छ।
कहाँ ढाँटेको छु। ल यस्तो छ है यहाँको मौसम कता छ।
राम्रो छ, भोलि काम गर्नु मजा आउँछ।
ल यस्तो छ है। भोलि काम गर्ने होइन, खोकी चाहिँ लाग्ला नि, चिसो लाग्ला है।
नभन्नु न।
म त आउँदिनँ ल, खोकी लागेको छ भन्ला।
अहिलेसम्म जस्तो भनिरहेको छु।
छैन, पटक्कै छैन।
छैन।
ल यस्तो चाहिँ हामी चारजना मात्रै यहाँ आइपुग्यौँ। सुदम सर चाहिँ हौ यहाँ सेतो डाँडामा। ए कहाँ हो कहाँ सुदम सर होइन, अर्कै डाँडामा आज के गइदिने हौ यहाँसम्म चल्यौँ ल।
त्यो डाँडा पार गरेर आइसक्यो।
चाहिँ अब हामी त हिँड्नु सक्दिनँ भन्छ होइन।
कम्पिटिसन हुँदैछ। कसले जित्ने है त गाइस, कमेन्ट डाउन गर्नुहोस्।
यहाँ पछाडि पछाडि हेर्नु को को छ पछाडि हेर्नु त ऊ कुदेको, हामी सक्दिनँ भन्छ यार। यहाँ हामी जमानाको फुटबल प्लेयरहरू हो, हिँड्नु बुढो भए हिँड्नु सक्दैन भन्छ त हामीलाई त।
हामी पनि हाइकिङ गरिराख्ने मान्छे हो, के कम होइन। एटलिस्ट मैले च्यालेन्ज स्वीकार गरेँ, त्यही हो मेरो लागि ठुलो।
सुनिहाल्नु भयो। ए सकिएछ त। ल हामी आइसक्यौँ। पछाडि देख्नुहुन्छ स्या स्या गरेको त्यो ऊ त अझै पो रहेछ त।
होइन
ल यहाँ अझै रहेछ।
होला कि
खै हिँड्नु सकेन के जुगा हो क्या यो?
होइन, जुका होइन।
खै त अर्को दुईजना त
They are coming beside me.
सक्दैन रहेछ। भन्छ ग्रेट वाल अफ नेपाल होइन, त्यही हो।
धौजे डाँडा।
सकेन हिँड्नु,
सैलुङ पो हो त।
खै कहाँ जाने मान्छेहरू सकेन हिँड्नु,
मयुर
मयुम जाने मान्छेहरू यहीँ त रहेछ। सकियो त ऊ यहीँसम्म रहेछ।
त्यहाँबाट पनि फेरि उतै हो।
अब त्यहाँदेखि उता चाहिँ नजाउँ, त्यही होला। ल यस्तो रहेछ जस हाम्रो डेस्टिनेसन चाहिँ यहीँ पुग्ने थियो, यहीँ यो लेखेको छ। अझै कहाँसम्म छ यो जति हिँड्दा पनि
नसकिने रहेछ।
नपुगिने जस्तो छ। मेमहरू चाहिँ थाक्नु भयो अरे, हिँड्नु सकेन भन्दै थियो।
के हेरेन के थियो त्यहाँनिर? मैले त देखेकै थिइनँ, यो यादै गरेको थिइनँ। हिँड्न त देख्न त देखेको थिएँ, तर के चाहिँ छ भन्ने थाहा थिएन।
यो त पुग्दा पुग्दा अब उहाँ पुगिन्छ जस्तो लाग्यो। अब मौसम पनि यस्तो छ, केही त देखिँदैन।
माथि छ अझ।
अझै छ त, अझै कहाँ रहेछ
अझ कहाँ माथि छ
के छ हौ त्यहाँ चाहिँ?
है? यो चाहिँ रेड
यो चाहिँ। यो मिठो हुँदैन, यो अलिक कस्तो कस्तो हुन्छ।
अलिकति उयो हुन्छ, खल्लो टाइपको हुन्छ यो।
ल हाम्रो चाहिँ यस्तो छ है।
दामी छ होइन यो हाम्रो क्याम्प